यिनीहरूलाई छ नि यो सरकारले लखेट्नुपर्छ, समातेर भित्र हाल्नुपर्छ यस्ता अराजकहरूलाई भन्छु म। गर्नुपर्छ, पक्राउ गर्नुपर्छ।
नेपाल प्रहरीले पनि दमन देखाएको छ नि आफ्नो।
हिजोका दिनमा हामीले साधिएको छैन। हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई रातिको 12 बजे सुतिरहेको अवस्थामा तपाईँको बिस्ताराबाट तपाईँको पक्राउ पुर्जी जारी नगरिकन उठाएर लग्न मिल्छ भने हिजोका दिनमा तपाईँको चितवनबाट पोखराबाट चितवन रातिको 2 बजे तपाईँको गाडीमा त्यो मदिरा सेवन गरेका प्रहरीहरूले रातको रात ल्याउन सक्छन् भने त्यतिखेर चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएन। यिनीहरू नेताहरू चाहिँ हाँसेर बसिरहेका थिए। आज केपी ओलीलाई तपाईँको भदौ 23 गतेको जुन एउटा गौरीबहादुर कार्कीको प्रतिवेदनबाट चाहिँ तपाईँको दोषी ठहर गराएर अनुसन्धान गर्नुपर्छ भनेर प्रहरीले चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्नका लागि लग्दैमा राजनीतिक प्रतिशोध कसरी भयो? यदि केपी ओली सही छन्, गलत छैनन् भने भोलि अदालतले त्यो फैसला गर्ने कुरा हो। अहिले तपाईँको कार्यकर्ताहरू सडकमा आएर के उनीहरू न्यायाधीश हुन् र कार्यकर्ताहरू आज एमालेका कार्यकर्ताहरू न्यायाधीश हुनु भने एमालेका कार्यकर्ताले मात्रै, एमाले मात्रै यो देशमा राज गर्ने हो, यो देशमा शासन गर्ने हो भने आम जनताहरूले त यो देशमा नबसेकै भइहाल्यो त। यो एमालेकै देश हो, एमालेकै सबै कुराहरू मन्त्री सांसद एमालेको प्रधानमन्त्री मात्रै हुनुपर्छ भन्ने अवस्था भयो भने त के हुन्छ त? यो देशको नागरिकै होइन भन्ने छ त। हो, म के भन्न चाहन्छु भने झापाका जनताहरू जसरी जागेका छन्, जसरी झापाका जनताले भनेका छन् नि, अब केपी ओलीका लागि तपाईँहरू सडकमा आएर होहल्ला गरेर हाम्रो व्यापार व्यवसायलाई तपाईँले चौपट गर्न लाग्नुभयो भने हाम्रो यो देशमा चाहिँ अहिले शान्ति रूपमा चलिरहेको सरकारलाई खलबलाउन खोज्नुभयो भने अब हामी लखेट्छौँ भनेका छन् झापाका जनताले। देशैभरि त्यही हुने हो। यदि यी कार्यकर्ताहरू सम्हालेनन् भने यिनीहरूका नेताहरूलाई चाहिँ कारबाही गर्दा यिनीहरूका नेताहरूले चाहिँ यो देशमा भ्रष्टाचार गरेर कुम्ल्याएको सम्पत्ति चाहिँ राज्यको नाममा हाल्छु भन्दा यिनीहरू सडकमा आउने अवस्था हुने हो भने यो देश कहिले बन्छ त? ल भन्नुहोस् त। हामी त यो देश बनाउँछौँ भनेर आएका नागरिक हौँ, यो देश बनाउनु पर्छ भनेर राष्ट्रसभालाई म्यान्डेट दिएर पठाएको छ सरकारमा भनेपछि यी दुई चारजना मुस्तन्द्रीहरू जो चाहिँ गुन्डागर्दी तरिकाले आएका छन्, हिजो पनि तपाईँहरूले देखिराख्नु भएको छ, तिनीहरू शान्तिपूर्ण रूपले आन्दोलन गर्न आएका हुन् कि एउटा सर्वसाधारणलाई कुट्न आएका हुन्, सर्वसाधारणको गाडीको सिसा फुटाउन आएका हुन्, या त त्यहाँ तपाईँको ट्राफिकका ती स्तम्भहरूलाई चाहिँ तोडफोड गर्न आएका हुन्, आगो लाउन आएका हुन् भनेपछि तिनीहरू कसरी शान्तिपूर्ण भन्ने, तिनीहरू चाहिँ कसरी शान्तिपूर्ण तरिकाले आन्दोलनका लागि सडकमा आएका भन्ने?
उहाँले त
ल भन्नुहोस् त। तिनीहरू त आम जनतालाई दुःख दिनका लागि, आम जनताको चाहिँ तपाईँको जनजीवनमा तपाईँको आँच आउने किसिमले चाहिँ त्यो सडकमा आएका हुन् क्या। त्यही भएर हामी यो देशका लागि लड्दै गर्दाखेरि, यो देशमा एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पास हुनु हुँदैन भन्दै गर्दाखेरि हामीहरूलाई चाहिँ अराजकहरू आए सडकमा, ए आए यी कामै नभएका बेरोजगारीहरू आए भन्थे। आज म भन्छु स्पष्ट तरिकाले, यो सडकमा आउनेहरू भनेका एमालेका यी बेरोजगारीहरू हुन् आएका, जो चाहिँ केपी ओलीका भातेहरू हुन् यिन आएका। किन आएका हुन् भनेपछि केपी ओली आज एउटा यो सरकारले अनुसन्धानको लागि भित्र लगेका छन्। केपी ओलीलाई कुनै मृत्युदण्ड दिनका लागि, केपी ओलीलाई जन्मकैद हाल्नका लागि त भित्र लगेको छैन नि। यो कुरा बुझ्नुपर्छ नि।
अनुसन्धान भइरहेको छ उहाँमाथि।
अनुसन्धान गर्न पाउनु पर्छ निष्पक्ष रूपले भनेकै थियो। हिजो तपाईँको एमालेका पनि केही राम्रा नेताहरूले भनेको होइन त। अब 46 साल यता तपाईँको यो देशमा तपाईँको ठुलो अवधिमा रहेका नेताहरूको, कर्मचारीहरूको सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ र त्यो यिनीहरूले अकुत कमाएको सम्पत्तिकै राज्यको नाममा हाल्नुपर्छ भनेर त्यसमा भएका नेताहरूले पनि त भनेकै हो नि। आज त्यही हुँदैछ देशमा, के हुँदैछ त?
हो,
ल भन्नुहोस् त। अब केपी ओली, प्रचण्ड, देउबाको सम्पत्ति शुद्धिकरण हुँदा उनीहरूको मात्रै होइन, उनीहरूको आसेपासे सबैको हुन्छ। यदि उनीहरूले साँच्चीकै अकुत सम्पत्ति कमाएका छन् भने त्यो राज्यको नाममा आउँछ, कमाएका छैनन्, उनीहरूले देश लुटेका छैनन् भने किन हुन्छ त? उनीहरू बाहिर गइहाल्छन्। त्यस्तै यो अवस्था पनि हो। यदि 23 गतिको घटनामा प्रहरीले छानबिन गर्दैछ, अदालतले तपाईँको न्याय दिने ठाउँमा न्याय दिनेछ भनेपछि अहिले नै एमालेका कार्यकर्ताहरू चाहिँ हामी नै न्यायाधीश हो, केपी ओलीले केही पनि गरेका छैनन् भनेर सडकमा आएर चिच्याउनु कराउनुको कुनै औचित्य छैन। यो चाहिँ यो सरकारलाई भड्कालोमा हाल्ने यिनीहरूको यो एउटा चाल हो र यस्तो क्रियाकलाप गर्नेहरूलाई सरकारले, नियम कानुनले, सुरक्षा निकायले अब साँच्चीकै तह लाउनुपर्छ।
महेश बस्नेतले त भनिराख्नु भएको छ अब सडकमा आगो बाल्छौँ, हाम्रो राष्ट्रिय पितालाई पक्राउ गर्ने यो सरकारको यत्रो हिम्मत भन्नुभएको छ उहाँले।
अनि राष्ट्रिय पिता हुनलाई के गरे?
तपाईँले सुन्नुभयो?
के केपी ओलीले यो देशलाई कुनै देशबाट यो देशलाई चाहिँ छुट्टै बनाएर ल्याइदिया हो र?
देशभक्त पिता रे उहाँ त,
यो देशलाई के गरे त राष्ट्रपिता हुनको लागि? ल भन्नुहोस् त। तपाईँ हामीले बुझ्न पर्यो नि, राष्ट्रपिता कसलाई भनिन्छ?
समृद्धिको खाका कोर्ने राष्ट्रिय पिता भन्नुभएको छ।
जसले देशलाई बनाए, जसले नेपाल भनेर चिनाए, राष्ट्रपिता भनेर पृथ्वीनारायण शाहलाई भनिन्छ बरु। अनि राष्ट्रपिता भनेर केपी ओलीलाई भनिन्छ भन्ने तिनीहरू भनेका केपी ओलीका छाउराहरू हुन्, केपी ओलीका चेला चेलीहरू हुन्, जसले चाहिँ बा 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 भनेर बाले जे गर्दा पनि, यो देशमा भ्रष्टाचार गर्दा पनि, यो देशमा यो देशको भूभाग मेच्दा पनि, यो देशमा राष्ट्रघाती सम्झौता पारित गर्दा पनि बा भन्दै ढोग्ने तिनीहरू कार्यकर्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीहरूका बा गलत छैनन् भने, तिमीहरूको बा सही छन् भने भोलिको दिनमा अदालतले दिने न्याय तपाईँको सफाइ दिने ठाउँमा सफाइ दिएर आयो भने भोलि जनताले भोट दिएर फेरि पुगलाने ठाउँमा तिमीहरूको सरकार बन्ला। तर तिमीहरूका बा गलत छन् भनेपछि जेलमा जानु पर्दैन। आज एउटा आम जनताको छोरो जेलमा बस्नुपर्ने, एउटा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू चाहिँ तपाईँको हिरासतमा बसेर तपाईँको अनुसन्धान गर्न पाइने भनेपछि केपी ओलीलाई किन नपाइने? आजको अवस्थामा हेर्ने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू जतिको हैसियत पनि केपी ओलीको छैन, यसरी बुझ्नुहोस् के।
अब अहिलेको सरकारलाई त नेकपा एमालेका कार्यकर्ता नेतादेखि कार्यकर्ताले विदेशी दलाल सरकार भन्नुभएको छ,
कसरी दलाल भयो ल भन्नुहोस् त? जसले चाहिँ यो देशमा 10 वर्ष 5 वर्ष सरकार चलाउनै पाएका छैनन्, आज 2 दिन भएको छ सरकार बनेको भनेपछि उनीहरूलाई चाहिँ विदेशी दलाल भनिदिने। तपाईँहरू दलाल हो जसले चाहिँ आज यो सरकारलाई, बालेन्द्र शाह नेतृत्वको सरकारलाई जसले विदेशी दलाल भन्दैछ त्यो आफै विदेशी दलाल हो। त्यो चाहे त्यो कुनै अमेरिकाको दलाल हो, चाहे भारतको दलाल हो, चाहे चाइनाको, त्यो दलालले भन्ने हो कि जो चोर छ उसैको ठुलो चोर हुन्छ भनेर त्यत्तिकै भनेको छ। उखान त्यत्तिकै छ। ल भन्नुहोस् त, ती चोरहरू जसले चाहिँ तपाईँको यो देशलाई लुटेर खाए, जसले चाहिँ 20औं वर्षसम्म, 40औं 50औं 60औं वर्षसम्म यो देशको ढुकुटी रित्याए, हामी आम जनताको खुन पसिना लुटेर खाए, जनताका छोराछोरीहरूलाई भोक भोकै मारे, खाडीमा मारे, उनीहरूले चाहिँ राम्रोसँग शिक्षा स्वास्थ्य रोजगारी पाएन, उनीहरूलाई चाहिँ सकाए, ती नेताहरूले भन्ने आज विदेशी दलाल। तर अब यो देशमै सबै कुरा हुन्छ, पुराना बन्द रहेका कल कारखानाहरू खोलिन्छन्, यो देशमा युवाहरूलाई रोजगारी दिन सक्ने माहौल सिर्जना गर्छौँ, यही देशका जति पनि छन् भ्रष्टाचारीहरूलाई चाहिँ तुरुन्त कारबाही गर्ने, बलात्कारीहरूलाई तुरुन्त कारबाही गर्ने, देशद्रोहीहरूलाई कारबाही गर्ने नियमहरू ल्याउँछौँ भन्ने सरकारलाई चाहिँ अब विदेशी दलाल भन्ने, तिमीहरू विदेशी दलाल भन्ने, तिमीहरू आफै विदेशी दलाल हो। हेर, म यहीँबाट खबरदार भन्न चाहन्छु, यदि यो सरकारलाई जनताले दिएको म्यान्डेटलाई तपाईँहरूले राम्रोसँग 5 वर्ष काम गर्न दिनु भएन भने अब आम जनताहरू सडकमा आएर तिमीहरूलाई लखेट्नेछ। त्यसपछि कहाँ भाग्नुहुन्छ त्यसपछि बुझ्नु होला। जसरी चुनावमा भोट नदिएर भगाएको छ नि, त्यसरी सडकमा आएर लाठी हातमा लिएर भगाउनु पर्यो भने कस्तो अवस्था होला बुझेर राख्नुहोस्। हेर्नुहोस्, किन राख्दैनौ ल भन्नुहोस् त?
भनेपछि त्यो ल्यागत तपाईँहरू राख्नुहुन्छ।
तपाईँ हामीलाई यो देशको माया छैन? यो देश नेपाल बन्नुपर्छ, आमामामा यो देशका यी भ्रष्ट नालायक नेताहरू सकिएर अब नयाँ आउनुपर्छ, युवाहरूले देश चलाउनुपर्छ भनेर हामी दशौं वर्ष सडकमा लडेका होइनौँ ल भन्नुहोस् त।
हो हो।
भनेपछि आज त्यो कुरा, त्यो चाहना आम जनताले चाहेको कुरा पुरा भएको छ भने यो सरकारलाई काम गर्न नदिनु भनेको त, यो सरकारलाई भड्कालोमा हाल्न खोज्नु भनेको त यिनीहरूले के चाहेका हुन् त भन्दाखेरि हाम्रै पुराना नेताहरूले चाहिँ यो देश लुटेर खाउन्, हामी जस्ता कार्यकर्ताहरू चाहिँ यो एउटा भर्ती गर्ने विभिन्न सङ्गठनहरू भइराखोस्, यो देशमा चाहिँ तपाईँको हामीहरूले पटक पटक शासन गरिराखौँ, आम जनताले चाहिँ दुःख पाइराखोस् भन्न चाहेको हो नि। अब हुँदैन, कदापि हुँदैन। अब यो देशको प्रधानमन्त्रीले पाउने सजाय पनि त्यही हुनेछ, आम जनताको छोराले पाउने सजाय पनि त्यही हुनेछ, समान हुनुपर्छ। देशमा जबसम्म कानुन न्यायालय समान हुँदैन तबसम्म यो देश बन्दैन। हेर्नुहोस्,
अब जसरी अहिले कार्की आयोगको प्रतिवेदन सार्वजनिक भइराख्दा रवि लामिछानेको नाम पनि कता कता किटान गरिएको देखिन्छ। जसरी हिजो सुदन गुरुङको नाम जोडियो, यदि भाद्र 24 गतेको घटनालाई निष्पक्ष छानबिन गर्ने हो भने अहिलेकै प्रधानमन्त्री बालेन्द्र शाहको पनि नाम किटान हुन सक्छ नि। यो भयो भने तपाईँहरू यसरी नै अहिले जसरी केपी ओलीलाई पक्राउ गर्नुपर्छ, केपी ओलीलाई हिरासतमा राख्नुपर्छ भन्ने तपाईँहरू सडकमा आउनुहुन्छ कि हुन्न?
भनेका छौँ त। यदि अब प्रतिवेदन, अब तपाईँको एउटा छानबिन टोली त गठन हुँदैछ, मन्त्रीमण्डलबाट भनिसकेका छ,
निष्पक्ष हो, उहाँले 7 दिनको लागि छानबिन समिति गठन गर्दै हुनुहुन्छ।
गर्दैछन् नि। यदि त्यसमा 24 गतेमा दोषी भयो भने कारबाही त हुन्छ त, सबलाई हुन्छ त। के यो हिजोको दिनमा त्यही भएको होइन त? ल भन्नुहोस् त, यो देशमा हिजोका दिनमा ती ठुला बडा जसको जो चाहिँ प्रधानमन्त्रीका नजिक छन्, जो चाहिँ मन्त्रीहरूका नजिक छन्, जो चाहिँ सांसदहरूका नजिक छन्, उनीहरूले यो देशमा भ्रष्टाचार गरे पनि, बलात्कार गरे पनि, यो देशमा जघन्य अपराधै गरे पनि, देशै लुटेर खाए पनि केही नहुने अवस्था थियो। हो, त्यसको अन्त्य हुनुपर्छ भनेर आज जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको झन्डै 2/3 बहुमत दिएर जिताएर पुगाएको। किन जिताएर पुगाएको भन्दाखेरि यो जनताको एउटा विश्वास, जनताको आशा, जनताले चाहिँ सोचेको कुराहरू अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कसैले गर्न सक्दैन भनेर पुगाएको हो। यो कुरा स्पष्ट राख्नु।
अहिले त सुदन गुरुङको राजीनामा माग गरिरहेको छन् नि एमालेका कार्यकर्ताहरूले।
त्यो त गरिहाल्छन् नि, के राजीनामा माग गर्दैमा एमालेका कार्यकर्ताहरूले भोट दिएको हो र? त्यहाँ त सिङ्गो देशका जनताले दिएको, जसले चाहिँ यो देशमा शान्ति सुशासन कायम हुनुपर्छ, जसले चाहिँ यो देशमा चाहिँ यी भ्रष्ट नालायकहरू चाहिँ अब जेलमा जानुपर्छ, जसले चाहिँ गिरिबन्धु टी स्टेटका मुद्दाहरू अब खोलिनुपर्छ, जसले तपाईँको वाइबडीका काण्डहरू खोलिनुपर्छ, जसले चाहिँ तपाईँको शरणार्थीका मुद्दाहरू खोल्नुपर्छ भनेर सोचेका आम नागरिकहरूले चाहिँ भोट दिएर पुगाएको हेर्नुहोस्। त्यही भएर यो कुनै एमालेका दुई चारजना कार्यकर्ताले राजीनामा दिनु भन्दैमा राजीनामा दिने कुरै छैन। हेर्नुहोस्, यसरी बुझ्नुहोस्,
अब अहिलेको सरकारको तपाईँले प्रशंसा पनि गरिराख्नु भएको छ। कतिपयले सुदन गुरुङको यो निर्णयलाई सरकारमा जसरी उहाँ शपथ ग्रहण नगरेको, शपथ ग्रहण गरेकै तपाईँको 24 घन्टा नबित्दै या 12 घन्टा नबित्दै बित्दै उहाँले शक्तिशाली प्रधानमन्त्री मानिने त्यतिखेरका दुई तिहाईका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्यो। कतिपयले त यसलाई आलोचनाको रूपमा हेरिरहेको छन् नि, धेरै छिटो गर्यो, अलि ढिलो गर्नुपर्थ्यो, कानुनी रूपमा उहाँले पक्राउ पुर्जी जारी गर्नुपर्थ्यो भनिराख्नु भएको छ नि।
यो आलोचनाको कुरै छैन। यो जेनजी हेर्नुहोस्, जेनजी मुभमेन्टमा बनेको यो म्यान्डेटमा बनेको यो सरकार थियो, अन्तरिम सरकार। त्यसपछि जेनजी मुभमेन्टमै होमिएका युवाहरू जसले चाहिँ देखाएका छन्, ती युवाहरू भर्खरका कलिला युवाहरू जो चाहिँ 15-20 वर्षका युवाहरू जसले चाहिँ कलिलो उमेर आफ्नो खान पाएनन्, पढ्न पाएनन्, रोडमा तपाईँको टाउकोबाट गिद्दी निस्केको थियो, जसको चाहिँ ताकी ताकी छातीमा गोली ठोकेका थिए, ती जनता, ती युवाहरूको चाहिँ रगतमा बनेको यो सरकार हो र तिनीहरूको मागहरू पुरा हुनुपर्छ भनेर सुदन गुरुङज्यूले चाहिँ पहिले नै कसम खाइसक्नु भएको थियो। ती शहीदहरूलाई, शहीदहरूको लासमा टेकेर कसम खानु भएको थियो, त्यो कसम पुरा गर्नुभएको छ। आज म यहाँबाट सल्युट गर्न चाहन्छु सुदन गुरुङज्यू जस्तो हामीले यो देशमा चाहिँ गृहमन्त्री पाएका छौँ। यो साँच्चीकै आम जनताका लागि चाहिँ एउटा सौभाग्यको कुरा हो।
तपाईँहरूले सोच्नु भएको थियो यो देशमा सुदन गुरुङ गृहमन्त्री बन्न सक्छन् भनेर?
सोचेका थियौँ, किन सोचेका थिएनौँ? यस्तो युवा आउनुपर्छ यो देशमा। सुदन गुरुङ जस्तो युवा यो देशमा साँच्चीकै गृहमन्त्री भयो भने जो चाहिँ आफू आदेश दिने मात्रै होइन, कठाला समातेर ल्याएर च्याप्प जेलभित्र हाल्न सक्ने युवा सुदन गुरुङ छ भनेर मैले पहिल्यै सोचेको थिएँ। साँच्चीकै हामीले सोचेकै जस्तो भएको छ। आज सुदन गुरुङज्यू जस्तो हामीले यो देशमा गृहमन्त्री पाउनु भनेको आम जनताले अब न्याय पाउने अवस्था भएको छ। यो देशमा भ्रष्टाचारीहरू, बलात्कारीहरू, घुसखोरहरू यो देशका जति पनि छन्, यो देशलाई लुटेर खाने यिनीहरूको निध हराम भएको छ। यिनीहरूले जति पनि लुटेको सम्पत्ति छ, अब सुदन गुरुङजीको यो एक्सनबाट सकेसम्म त आफै पनि त्यो लुटेको सम्पत्ति सरकारलाई दिन्छन् होला जस्तो लागेको छ मलाई। होइन भने खोजेर ल्याउँछन्, माटो मुनि पानी मुनि गए पनि, पत्ताल मुनि गए पनि खोजेर तानेर ल्याउँछु भनेका छन्। साँच्चीकै गर्छन् सुदन गुरुङज्यूले, म ढुक्क छु।
भनेपछि अहिलेको सरकारको शरणमा पर्छन् पूर्व योभन्दा अगाडिका नेताहरू भन्न खोज्नु भएको
पर्नुपर्छ, नपर्यो भने पार्नुपर्छ, घिसार्नुपर्छ। जसले चाहिँ यो देश लुटेर खाएका छन् तिनीहरूलाई घिसारेर भए पनि, जेलमा कोचेर भए पनि यो देश बनाउनुपर्छ। यो देशको पैसा खोइ कता गयो त? यो देश एउटा मुठीभरिको देश हाम्रो देश, ल भन्नुहोस् त तपाईँ, हामी आफै बुझौँ त। यो विश्वमा तपाईँको मुन अफ the star भनेर गौतम बुद्ध जन्मेको देश हाम्रो नेपाल हो।
हो।
ल भन्नु त कति ठुलो कुरा छ, गौतम बुद्ध जस्तो भगवान जन्मेको देश, सबैभन्दा ठुलो सगरमाथा हिमाल भएको देश हाम्रो यो, जलस्रोतको दोस्रो धनी देश पनि हाम्रो यो, सुन्दरताको खानी भएको देश पनि हाम्रो यो, हिमाल पहाड तराई मधेस भनेपछि सम्पूर्ण कुराहरू मिलेर बनेको देश नेपाल छ भनेपछि यो देश मुठीभरको देश नेपाललाई यी नेताहरूले किन बनाउन सकेनन् त भन्दाखेरि यिनीहरूले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ बरु ठाउँमा पुगाउने, आफू चाहिँ बरु आलिसान महलमा बस्ने, आफ्नो चाहिँ बरु काठमाडौँमा दुई चारवटा 8-10वटा घर बनाउने, विदेशमा लगानी गर्ने, स्वदेशमै पनि ठुल्ठुला तपाईँको व्यवसायहरूमा आफ्नो लगानी गर्ने, आफ्ना छोराछोरीहरू आफ्ना चाहिँ नाताकुता पर्ने जति पनि छन् यी सबैलाई सेटल गर्ने, अनि जनताका चाहिँ दुःख पीर, जनताको चाहिँ आवश्यकता, देशले के चाहेको छ, देशलाई अगाडि कसरी बढाउने, यस्ता कुराहरूमा चाहिँ यिनीहरूले ध्यानै नदिएका भएर आज हामी यो अवस्थामा छौँ। हेर्नुहोस्, आज सुदूरपश्चिम दूर, यो काठमाडौँबाट केन्द्रबाट दूर बनेको छ। सुदूरपश्चिमका तपाईँको अछाम बझाङ।
सम्पूर्ण मिडियामा के छ, सन्चै हुनुहुन्छ?
धन्यवाद, म त सन्चै छु।
मैले पृष्ठभूमिमा पनि प्रश्न आएँ, जसरी अहिले हिजो जेनजी आन्दोलन भयो, त्योभन्दा पछि सरकार गठन भयो होइन, जेनजीहरूले नै सरकारमा पुर्याए, मन्त्री बनाए, कतिपय त्यही मन्त्रीहरू पद छोडेर फेरि राजनीतिमा उभिए, राजनीतिबाट जितेर आएर फेरि अहिले सांसद पनि बनिरहेका छन्। अब हिजो जसरी जेनजीहरूले यो देशमा भ्रष्टाचारी रोकिनुपर्छ, जसरी 2046 यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर विभिन्न माग मुद्दा र एजेन्डा लिएर सडकमा उभिनु भएको थियो, त्यो विद्रोह सफल पनि भयो केही हदसम्म, तर जेनजीहरूको माग एक इन्च पनि पुरा भएको देखिएन, त्यतिको त्यो अन्तरिम सरकारले गरेन, गर्दा पनि होइन अहिले
अन्तरिम सरकारको म्यान्डेट नै चुनाव गराउने मात्रै थियो कि
हो त्यो देखाइयो होइन। तर अहिले पछिल्लो समय जसरी अन्तरिम सरकारको 6 महिने म्याद सकिएर त्योभन्दा पछि चुनाव गराएर फेरि अहिले रासोपाले जसरी बहुमत भनौँ या दुई तिहाईको नजिक नजिक उहाँले सरकार बनाउँदै गर्दा अहिले पूर्व प्रधानमन्त्री र गृहमन्त्री अहिले हिरासतको बाटोतर्फ अग्रपन्थीमा देखिन्छ, उहाँ हिरासतको लाइनमा हुनुहुन्छ। के अहिले जसरी एमालेका कार्यकर्ताहरू सडकमा उत्रिएका छन्, के हो उहाँहरूले फेरि यो देशलाई विद्रोहको बाटोतर्फ लिने सङ्केत देखाउनु भएको हो?
यो कस्तो हो भन्दाखेरि अहिले तपाईँलाई प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त अहिले जसरी तपाईँले भन्नुभयो देश फेरि विद्रोहको उसमा जाँदैछ कि भनेर, यो नसोच्नुहोस् कसरी जाँदैछ विद्रोहको उसमा। यदि देश विद्रोहको उसमा जाने भइदिएको भए आज रासोपालाई झन्डै 2/3 म्यान्डेट दिएर तपाईँको सरकार बनाउनुको लागि तपाईँको 182वटा सांसदहरू चुनावमा जित्थे त। के छ त भन्दाखेरि अहिले जनताले चाहिँ अब रासोपाले काम गर्छ। किन काम गर्छ भन्दाखेरि हिजोका दिनमा तपाईँको नेपाली काङ्ग्रेसले, नेकपा एमाले, नेकपा माओवादीले 20औं वर्ष, 30औं वर्ष, 50औं वर्ष उहाँहरूलाई हामीले चाहिँ भोट दिएर सरकारमा पुगायौँ, मन्त्री, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनायौँ, तर केही पनि हुन सकेन। यो देशको विकास हुन सकेन। नेताहरूको विकास भए, नेताहरूका आफन्तका आसेपासेहरूको विकास भए, उनीहरूका छोराछोरीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा पढ्न गए, तर गरिबका छोराछोरीहरू खाडी मुलुकमा गए, गरिबका छोराछोरीहरूले आफ्नै देशमा रोजगारी पाएनन्, गरिब जनताले खान पाएनन्, बास पाएनन्, सानो एउटा जग्गाको टुक्रा पाएनन् भन्ने त्यो अवस्था भइसकेपछि यी नेताहरूले चाहिँ एउटा चुनावी माहौलमा चुनावी एजेन्डा बनाएर ती गरिबहरूको, ती दुखीहरूका ती आँसुहरूलाई चाहिँ तपाईँको भोटसँग किन्ने त्यो माहौल भइसकेपछि अब हुँदैन, अब यिनीहरूलाई हामीले भोट दिँदैनौँ, अब रासोपाले गर्छ काम, अब रवि लामिछानेको नेतृत्वको सरकारले, अब बालेन्द्र शाहको नेतृत्वको सरकारले काम गर्छ भनेर जसरी तपाईँको जनताले भोट दिएर झन्डै 2/3 बहुमतका साथ सरकारमा पुगाएको छ भनेपछि यो चाहिँ देशमा विद्रोह गर्नका लागि होइन, विकास गर्नका लागि पठाएको हो भन्ने कुरा यसरी स्पष्ट हुनुहोस् तपाईँहरू। त्यही भएर अब चाहिँ काम गर्छ यो सरकारले र यिनीहरूले जुन सडकमा आइरहेका छन्, आज केपी ओलीको कुरा गर्नुभएको छ, रमेश लेखकको कुरा गर्नुभएको छ, हो केपी ओली आएका छन्, उहाँ चाहिँ भावनात्मक रूपले जसरी बा बा भन्थे ती बा भन्ने छोराछोरीहरू सडकमा आएका हुन्। त्यो के हो त भन्दाखेरि यिनीहरूले पनि यदि यो देशका नागरिक हुन् भने, यदि यो देशलाई विकासको उन्नतिको बाटोमा लान खोजेका हुन् भने, देशमा शान्ति सुशासन कायम गर्न खोजेका हुन् भने, यो देशमा यी भ्रष्ट नालायक नेताहरूले देश लुटेर लुकाएको अकुत सम्पत्ति चाहिँ अब राज्यको नाममा राज्यकरण गर्न तिर चाहिँ यिनीहरूले चाहिँ साथ समर्थन गर्ने हो भने अब सडकमा आउनु हुँदैन। यिनीहरू पनि अब ल साँच्चीकै बालेन्द्र शाह नेतृत्वको अब यो सरकारलाई हामीले सघाउनुपर्छ, यो देशलाई विकासको गतिमा अगाडि बढाउनुपर्छ, आम नागरिकहरूले चाहिँ देशमै रोजगारी पाउन सक्ने माहौल बन्नुपर्छ भनेर चाहिँ अब समर्थन गर्नुपर्ने हो। होइन भने यो देशका नागरिकै होइनन् भने, तिनीहरू चाहिँ एउटा एमालेका कार्यकर्ता मात्रै हुन् भने, तिनीहरू चाहिँ केपी ओलीका छोराछोरी मात्रै हुन् भने अब सडकमा आएर चिच्याउँदा कराउँदा हुन्छ, केही पनि फरक पर्दैन। किन भन्दाखेरि यो कुनै गठबन्धनको सरकार होइन, यो कुनै चोरहरू मिली मिली यो देश लुट्न आएको सरकार पनि होइन कि बालेन्द्र शाह गद्दी छोड भन्ने बित्तिकै प्रधानमन्त्रीको पदबाट राजीनामा दे भन्ने बित्तिकै राजीनामा दिने, के बालेन्द्र शाहले कसरी दिने? जनताले भोट दिएको पुगाएको ठाउँमा अब प्रधानमन्त्री बनाएको भनेपछि कुनै एमालेका कार्यकर्ताले भोट दिएर पुगाएको हो त? आम जनताको आशा भरोसाले भोट दिएर पुगेका छन् आज त्यो ठाउँमा भनेपछि अब कार्यकर्ताहरू सडकमा आएर चिच्याउनु कराउनुको कुनै औचित्य छैन। हेर्नुहोस्, एमालेका कार्यकर्ताहरू न्यायाधीश हुनु भने एमालेका कार्यकर्ताले मात्रै, एमाले मात्रै यो देशमा राज गर्ने हो, यो देशमा शासन गर्ने हो भने आम जनताहरूले त यो देशमा नबसेकै भइहाल्यो त। यो एमालेकै देश हो, एमालेकै सबै कुराहरू मन्त्री सांसद एमालेको प्रधानमन्त्री मात्रै हुनुपर्छ भन्ने अवस्था भयो भने त के हुन्छ त?